हाम्रो सिनेमा बलिदान भोलि अर्थात् फुलपातीका दिनदेखि।
दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको बहुप्रतीक्षित चलचित्र बलिदान फिल्म भोलि असोज 13 गतेबाट विश्वभर प्रदर्शन हुँदैछ र यसै क्रममा आज बलिदान फिल्मको निर्माण टिमले बलिदान चलचित्रको पत्रकार सम्मेलन गरेको छ। यतिखेर बलिदान चलचित्रको पत्रकार सम्मेलन भइरहेको भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको बहुप्रतीक्षित चलचित्र बलिदान फिल्म भोलि असोज 13 गतेबाट विश्वभर प्रदर्शन हुँदैछ भने र यसै क्रममा आज बलिदान फिल्मको निर्माण टिमले बलिदान चलचित्रको पत्रकार सम्मेलन गरेको छ। यतिखेर बलिदान चलचित्रको पत्रकार सम्मेलन भइरहेको भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ भने सार्वजनिक भएको भिडियो र तस्बिरमा हामीले बलिदान फिल्मको निर्माण टिमलाई देख्न सक्छौँ र विशेष गरेर लामो समयको अन्तरालपछि हामीले एक्सन स्टार समीर भट्टलाई एकदमै बब्बालै लुकमा देख्न सक्छौँ। जस कारणले गर्दाखेरि यतिखेर दर्शकहरूले एक्सन स्टार समीर भट्टको नयाँ लुकलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जस कारणले गर्दाखेरि यतिखेर नेपाली चलचित्र क्षेत्रमा एक्सन स्टार समीर भट्टको अझ धेरै चर्चा भइरहेको छ भने र यसै क्रममा बलिदान फिल्मको देशभरि सोजहरू हाउसफुल भइसकेको छ। बलिदान चलचित्रले भोलि पहिलो दिनमा आक्रामक ओपनिङ गर्ने देखिरहेको छ। बलिदान चलचित्रले भोलि पहिलो दिनमा कम्तीमा पनि 2 देखि 3 करोडसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ भने बलिदान चलचित्रले वर्ल्ड वाइड रूपमा 200 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ।